यिनै गाउँघरमा लुकेका प्रतिभा र गीत संगीतलाई जगेर्ना गर्नको लागि एकमात्र कार्यक्रम लिएर आएका छौँ, खुर्पेटो लोक आइडल 2077। नमस्कार, म छु कपिल मगर। हामी खुर्पेटो लोक आइडल सिजन 1 को पहिलो अडिसन विभिन्न ठाउँमा प्रस्तुत गरेर विभिन्न खालका प्रतिभाहरू छनौट गर्दै गर्दै यति बेला मेगा राउन्डसम्म ल्याइसकेका छौँ। तपाईँहरूले यो कार्यक्रम खुर्पेटो मिडियाबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ। आज हामी मेगा राउन्डसम्म आइपुग्दाखेरि धेरै कन्टेस्टेन्टहरू धेरै टाढा टाढाबाट सहभागी भएर छनौट गर्दै गर्दै आइरहँदाखेरि आजको यो मेगा राउन्ड पनि खास अनि विशेष हुनेवाला छ। यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि धेरै सहयोगी मनहरूले हामीलाई प्रायोजन गर्नुभएको छ। उहाँहरूलाई एकमुष्टमा धेरै धेरै सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी आजको यो मेगा राउन्डसम्म आइपुग्दाखेरि धेरै प्रतियोगीहरू हामीसँग हुनुहुन्छ, धेरै सिलेक्सनमा पर्नु भएको छ, धेरैले हामीसँग धेरै टाढा टाढाबाट आएर यहाँनिर प्रतिस्पर्धा गर्दै मेगा राउन्डसम्म आइपुग्नु भएको छ। यहाँहरूलाई धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु। र आजको यो यस कार्यक्रमबाट, यस मेगा राउन्डबाट धेरैजनामध्ये 15 जना यानि कि टप 15लाई हामीले अर्को राउन्डको लागि सिलेक्सन गर्नेछौँ भने बाँकी कन्टेस्टेन्टहरूको यात्रा यहीँसम्म हुनेछ भन्दै हामी कति पनि ढिलो नगरिकन लाग्न चाहन्छौँ पहिलो कन्टेस्टेन्टतर्फ। स्वीकार्नुहोस्।
नमस्ते, म चाहिँ ध्वज मगर फ्रम बागलुङ बर्दिघाट गाउँपालिका वडा नम्बर 9 खरीदेखि छु। म चाहिँ यस खुर्पेटो मिडिया अनलाइन मार्फत आइरहेको प्रोग्राम खुर्पेटो आइडलको यो एपिसोड मेगा राउन्डसम्म चाहिँ प्रवेश गरेको छु। यति माया सपोर्ट पाउँछु भन्ने मैले जिन्दगीमा सायद कहिले सोचेकै थिएन होइन। जिन्दगीमा एक राउन्ड पार गर्नु नै मेरो सबैभन्दा ठुलो सौभाग्यको कुरा हो, किनकि म त्यो लेभलकै छुइनँ क्या, म त्यो लेभलकै छुइनँ। तर आज चाहिँ एकदमै खुसी लागेको छ, यतिको माया दर्शाइदिनु भयो, एकदमै सौभाग्य माने, संसारकै सबैभन्दा भाग्य माने आफूलाई चाहिँ भन्न चाहन्छु। र मैले आज चाहिँ एकदमै पुरानो गीत गाउने प्रयास गरेको छु। हुन्छ, मेरो गीत चाहिँ सुरु गर्न चाहन्छु। ए सबै र बाख्रो उकाली लाए, सबै र बाख्रो उकाली लाए, घोरले बाख्रो खै भन्यो चम्के गुलेली, घोरले बाख्रो खै भन चम्के गुलेली। अरूको आउँदा जेसुकै भन, अरूको आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन ओइ चम्के गुलेली, म आउँदा चाहिँ ओइ भन ओइ झम्के गुलेली, म आउँदा चाहिँ ओइ भन ओइ झम्के गुलेली। कलमै ल्याउन मसिनै ल्याउन, कलमै ल्याउन मसिनै ल्याउन, म लेख्छु कि लेख्दिनँ हो झम्के गुलेली, म लेख्छु कि लेख्दिनँ हो झम्के गुलेली। ए 700 पल्ट सबैलाई देखे, 700 पल्ट सबैलाई देखे, मायालाई चाहिँ देख्दिनँ हो झम्के गुलेली, मायालाई चाहिँ देख्दिनँ हो झम्के गुलेली, मायालाई चाहिँ देख्दिनँ हो झम्के गुलेली। Okay, thank you.
आहा, यो पर्फर्मेन्सको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। असाध्यै पुरानो गीत झम्के गुलेली है। Thank you so much यो मिठो पर्फर्मेन्सको लागि तपाईँलाई। यति यो पुरानो गीत हामीलाई यो सायद हामी जस्तो मान्छेले बिर्सिसकेका थियौँ होला कि यो गीत है, र तपाईँले फेरि यो जीवित गरिदिनु भयो कि यसलाई फेरि पछि गाएर तपाईँले यो मिठो गीत सुनाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो पर्फर्मेन्सको लागि। र यो मिठो पर्फर्मेन्सको लागि हाम्रो जजेसहरूको के छ केही बुझौँ है त। यति बेला किरण सरबाट केही।
हाम्रो ध्वज मगरज्यू अडिसन राउन्डदेखि सँगसँगै छौँ हामी र यहाँले दोहोरी पनि गाउनुहुन्छ हो हजुरले?
अच्छा,
दोहोरी नै गाउनुहुन्छ जस्तो लाग्यो, किन भन्दाखेरि यति चुट्के भएका गाउने मान्छेले दोहोरी पक्कै पनि गाउनुहुन्छ जस्तो लाग्यो मलाई होइन।
अच्छा,
झम्के गुलेल निकै नै मिठो गीत प्रस्तुत गर्नुभयो र तपाईँको क्षमता धेरै नै छ र एउटा जुन अवस्थामा हुनुहुन्छ तपाईँ त्योभन्दा बढी तपाईँको क्षमता चाहिँ कदर गर्छु, मैले सलाम गर्छु।
हजुर।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
आहा, यो मिठो कमेन्ट पश्चात यति बेला हाम्रो टिका सरबाट केही बुझ्छौँ।
ध्वजीलाई मैले फरक अर्को आँखाबाट पनि चिनेको छु।
हजुर।
उहाँ राम्रो मुक्तक लेख्ने मान्छे पनि हो, सृजनशील मान्छे पनि हो।
हजुर।
मैले उहाँका केही मुक्तकहरू, कविताहरू पढिरहेको हुन्छु। कहिलेकाहीँ हाम्रो सायदै कुनै पत्र पत्रिकाहरूमा हाम्रो सँगसँगैको मुक्तकिला यात्राहरू पनि सायदै जान्छन्।
हजुर।
म केही भन्दिनँ, म यति मात्र भन्छु, घाम छ अनि छाया पनि छ, घाम छ अनि छाया पनि छ, दायाँ छ अनि बायाँ पनि छ, छ त सबै यही संसारमै छ, मन छ अनि माया पनि छ,
आहा, वाह
Thank you sir.
मन छ अनि माया पनि।
वाह वाह वाह, thank you so much. यो मिठो कमेन्ट पाउनुभयो तपाईँले र साथमा तपाईँलाई साङ्गीतिक यात्राको सफलताको शुभकामना। तपाईँको भविष्य उज्जवल हुनेछ यो साङ्गीतिक यात्राले, यो खुर्पेटो लोक आइडलको मञ्चले तपाईँलाई त्यो खालको अझै ऊर्जा मिलोस्। तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु।
Thank you sir.
धन्यवाद।
नमस्ते, मेरो नाम प्रेम कुमारी विश्वकर्मा, म चाहिँ मुसिकोट नगरपालिका 3 मैदान गुल्मीबाट। कति धाउँछौ अरब र मलाई चाहिन्न धन, तिम्रो त्यो साथ पाए फर्क मुगलानी, मेला पाता गरे नि खाना पुग्ला नि, अरब र मलाई चाहिन्न धन, तिम्रो त्यो साथ पाए फर्क मुगलानी, मेला पाता गरे नि खाना पुग्ला नि, मेला पाता गरे नि खाना पुग्ला नि।
सुनिहाल्नुभयो, मैले ताली बजाइहालेँ। असाध्यै मिठो पर्फर्मेन्सको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मिठो प्रस्तुति, यो मिठो गीत होइन, असाध्यै पुरानो गीत यो फर्क मुगलानी, यो दसैँ तिहारको मेलामा ठ्याक्क मिल्यो कि यो गीत चाहिँ है। असाध्यै सम्मान गर्न चाहन्छु तपाईँलाई। यो मिठो प्रस्तुति तपाईँको पश्चात यति बेला हाम्रो केही जजेसहरूको सुन्छौँ होइन, उहाँहरूले कस्तो खालको तपाईँलाई मिठो सुझाव सल्लाह दिनुहुनेछ पक्कै पनि। यति बेला किरण सरबाट
निकै नै पुरानो लोक गीत प्रस्तुत गर्नुभयो बहिनीले। विशेष गरी यो तपाईँले जुन स्टार्ट गर्ने बेलाबाटै थोरै स्केल आउट आउट हुँदै गयो, फेरि तपाईँको पछिल्लो जुन अन्तरा दोहोऱ्याउने बेला चाहिँ सर फेरि स्केलमा गाउनुभयो कि पहिलो लाइनमै तपाईँको एकदम फ्ल्याट फ्ल्याट हुँदै गयो आवाज होइन, कहिले सुरमा बस्ने कहिले चाहिँ बेसुरा हुँदै गयो। र पछिल्लो जुन तपाईँको अन्तरा दोहोऱ्याउने बेलामा चाहिँ तपाईँको सबै स्केलमै गाउनु भएको, त्यो ठिक छ। लगभग चाहिँ मेहनत र अझै चाहिँ परिश्रम गर्ने हो भने गीत सङ्गीतमा लगभग सम्भावना चाहिँ छ। स्वर चाहिँ मलाई लगभग टोन चाहिँ मिठै लागिरह, राम्रै लाग्यो मलाई।
मिठो कमेन्ट। यति बेला हाम्रो टिका सरबाट
शर्मिला गुरुङले गाउनुभएको यो गीत सायदै कालजयी गीत हो। आम नेपालीहरूको व्यथा नै परदेशिनु छ होइन, परदेशीलाई कुरेर बस्नेले गाउने गीत यो उत्कृष्ट गीत पनि हो। र यहाँले गाउँदै गर्दाखेरि सुर किरण सरले भने जस्तै सुरु सुरुमा भाग्दै भाग्दै गयो, तर पछिल्लो समय फेरि ठिक ठाउँमा आयो। मलाई लाग्छ सुरलाई नभगाउने हो भने, यो स्वरले सुर टिप्ने हो भने राम्रै गीत गाउन सक्नुहुन्छ। त्यो क्षमता र दखल यहाँले राख्नुहुन्छ। धेरै धेरै शुभकामना यहाँलाई।
यो मिठो कमेन्टको लागि र साथमा तपाईँलाई असाध्यै मिठो गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो प्रस्तुतिको लागि र साथमा साङ्गीतिक यात्रा तपाईँको सफल रहोस्, तपाईँलाई शुभकामना।
Thank you.
नमस्ते, मेरो नाम लक्ष्मण बिसी, म बोडीघाट गाउँपालिका वडा नम्बर 7 देखि आएको र यति भन्दै म गीत गाउन। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठ्यायो आमा दिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठ्यायो आमा दिन फर्केर। दैवले पर्दा उठ्यायो आमा दिन फर्केर। मखमली फुल्दा माछी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। मखमली फुल्दा माछी धन झुल्दा बहिनी आउने छिन्। दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नझरे आमा नझरे आमा आँसु काढेका बाटो हेरेर, जाँदैन दुःख आँसुका धार बरबरी झरे। बस।
हस्, ठिक छ ल,
धन्यवाद।
जानुहोस्।
नमस्कार, मेरो नाम ज्ञानबहादुर बलामी, मालिका गाउँपालिका वडा नम्बर 1 लिलिङबाट। आजको मेरो प्रस्तुति स्वीकार गर्नुहोला। हरे अरूको बालै छम र छम, अरूको बालै छम र छम, आहो हाम्रो बालै खोजे कहाँ पाऊँ, हाम्रो बालै खोजे कहाँ पाऊँ। हरे कौन बनैमा गयो र बालै, कौन पो बनैमा गयो र बालै। आहो लसी पोलायो के कंसै राजाले, हरि पो लग्यो के कंसै राजाले।
यो पर्फर्मेन्सको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोरठी असाध्यै राम्रो यो तिहारसँगै यो रमझम, साथमा खुर्पेटो लोक आइडल, त्यस्तै गरी यो सोरठीको यो रमझमले आज यो स्टेज नै रङ्गिनमय बनेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो असाध्यै राम्रो सोरठी गीत प्रस्तुत गर्नुभयो। आज यो मिठो प्रस्तुतिको लागि हाम्रो जजेसहरूको के रहन्छ त सुझाव सल्लाह अब लाग्न चाहन्छु। यति बेला हाम्रो टिका सरबाट जान्छौँ।
नेपाल बहुसांस्कृतिक मुलुक हो। यहाँ थुप्रै संस्कार र संस्कृतिहरू विद्यमान छन् र परम्परादेखि चलिआएका संस्कार र संस्कृतिहरू र लोकमा भिजेको, लोकले गाइने गीतहरू नै लोकगीत र लोकले मानेको संस्कृति नै लोक संस्कृति हो। यहाँले गाउनुभएको गीत चाहिँ नेपालको प्रायः त मगर समुदायमा प्रचलित सोरठी र मारुनी नृत्यसँग सम्बन्धित पाएँ मैले। र यहाँले कृष्ण चरित्रमा चाहिँ वासुदेव र देवकीका कुराहरूलाई प्रस्तुत गरिएको यो गीत यहाँ प्रस्तुत गर्नुभयो। मलाई त धेरै राम्रो र उल्लेख्य पनि लाग्यो र तिहारको रमझम पनि छ। यसै पनि दसैँको कालो रात्रिमा मारुनी सिँगारेर सरस्वतीको सुरुवात गरिसकेपछि श्री पञ्चमीमा भैली खाएर समापन गरिने यो परम्परा रहिआएको छ र यो तिहारको रमझममा गाइने यो गीत यहाँ प्रस्तुत गरिदिनु भयो र उहाँको प्रस्तुति शैली र बुढापाकाले गाए जस्तै गरी गाउने त्यो शैली उत्कृष्ट लाग्यो।
Thank you.
आनन्दको छ, मजाको छ।
वाह, असाध्यै मिठो यो प्रस्तुति। यति बेला हाम्रो किरण सरबाट केही
सबैभन्दा पहिला त म उहाँको पोसाकबाटै चाहिँ होइन प्रभावित छु, किनकि जुन खालको गीत थियो, सङ्गीत थियो, त्यही अनुसार उहाँ आफ्नो वेशभूषासहित आउनु भएको छ। यसमा एकदम प्रभावित छु। र दोस्रो कुरो ज्ञानबहादुर बलामी भाइको आवाज लगभग पर्फेक्टै देखिरहेको छु मैले। सबै कुराहरू गाउने शैली, तरिका, हावभाव हुन्छ, सबै कुराहरू मिलाएर गाइने गरिन्छ गीत होइन। सबै कुरो ठिक छ उहाँको, एकदमै राम्रो लाग्यो मलाई।
Thank you.
एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो प्रस्तुतिको लागि। यो हाम्रो संस्कृति, यो हाम्रो झल्किने खालको संस्कृति, झल्किने खालको गीत प्रस्तुत गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम सपना परियार, म बडीघाट गाउँपालिका 4 जलजलादेखि यहाँ उपस्थित भएकी छु। दाइ त मेरो लाहोर जाने, म बहिनी चाहिँ सम्झेरै रोइरहने। दाइ त मेरो लाहोर जाने, म बहिनी चाहिँ सम्झेरै रोइरहने। दसैँ आउला तिहार आउला, निधारमा फुल टिका लगाउला। दसैँ आउला तिहार आउला, निधारमा टिका लगाउला। मखमली फुलको टुङ्गा टिपी माला गाँसी मै रोइरहौला। मखमली फुलको टुङ्गा टिपी माला गाँसी मै रोइरहौला। दाइ त मेरो लाहोर जाने, म बहिनी चाहिँ सम्झेरै रोइरहने। दाइ त मेरो लाहोर जाने, म बहिनी चाहिँ सम्झेरै रोइरहने।
नमस्ते, म कमल बराल, गुल्मी मुसिकोट नगरपालिका वडा नम्बर 8 वा मैदानबाट। मेरो गीतको बोल छ मैलो रेबाना। कसो गरे छोटो ने छोटो ने, ए तिम्रै कारण कमजोर भो मोटो ने मैलो रे बना, ए तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन। छोटो ने छोटो ने, ए तिम्रै कारण कमजोर भो मोटो ने मैलो रे बना, ए तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन, ए तिम्रो मेरो दुवैको ए सानो बिग्र्यो जीवन।
नमस्ते, मेरो नाम मनिषा विक, म बडीघाट 5बाट। चौतारीलाई सरर पिपलो छाया भो, मलाई सधैँ अधुरो माया भो। चौतारीलाई सरर पिपलो छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो। धन्यवाद।
आहा, असाध्यै मिठो पर्फर्मेन्स। चौतारीलाई सरर पिपलु छाया भो, मलाई सधैँ
अधुरो माया भो।
अधुरो माया भो। पक्कै पनि गीत सङ्गीत प्रेमीलाई गीत सङ्गीतकै अधुरो माया, सङ्गीत प्रेमीलाई सङ्गीतकै माया, आफ्नो प्रेमीलाई प्रेमिकाको माया, यो त सबैमा छँदैछ। तर चाहिँ यो गीतले असाध्यै राम्रो सुझाव सन्देश पनि दिएको छ र साथमा तपाईँले यति मिठो गाइनुभयो, एकदमै तपाईँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। यो मिठो पर्फर्मेन्ससँगै यति बेला जजेसहरूको के छ सुझाव सल्लाह हामी थोरै बुझ्छौँ। यति बेला हाम्रो टिका सरबाट केही बुझ्छौँ।
अधुरो माया होइन, अब त पुरापुर माया पाइन्छ, किनकि राम्रो प्रस्तुति दिइसकेपछि मनिषा बहिनीले अब माया नपाउने कुरै छैन होइन। लोकसङ्गीतको माया, लोकसङ्गीत मन पराउने मानिसले, भाका मन पराउने मानिसले उहाँलाई सम्झिनेछ र मलाई लाग्छ उत्तरोत्तर प्रगति अवश्य पनि छ। धन्यवाद।
असाध्यै मिठो कमेन्ट्स। यति बेला हाम्रो किरण सरबाट के बुझ्छौँ?
बहिनीले प्रस्तुत गर्नुभयो, उहाँको सुरुको अडिसन राउन्डको पनि हामीले देख्यौँ र उहाँभन्दा अहिले चाहिँ अडिसन राउन्डदेखि हेर्दाखेरि अहिले उहाँको केही चाहिँ धेरै कुराहरू चाहिँ सुधार भएको पाएँ मैले उहाँको चाहिँ होइन पर्फर्मेन्समा। विशेष गरी उहाँलाई गीत गाउँदै गर्दाखेरि लोकगीत भनेको एउटा गाउनको लागि अलिकति अप्ठ्यारो पनि हो, त्यसमा हरेक कुराहरू कम्युनिकेसन मिलाउनुपर्छ, गीतहरू स्टार्ट गर्ने कुराहरू अनि बिचमा कन्ट्रोल कुराहरू, त्यसमा खिड्का बढी चाहिन्छ लोकगीतमा, त्यसैमा घुमाउने कुराहरू धेरै हुन्छ, तान्नुपर्ने हुन्छ, अलिकति अप्ठ्यारो नै हुन्छ लोकगीत गाउनलाई। र उहाँको ठिक छ, उहाँलाई अलिकति टेबलमा राम्रो छ उहाँको, र अलिकति बेसमा थोरै प्रब्लम छ, बेसमा अलिकति थोरै चाहिँ सास बढी आएको छ, त्यसलाई सुधार गर्नुपर्छ। टेबलमा भोकलको टेबल रेन्जिङ ठिक छ र बेसमा अलिकति थोरै प्रब्लम छ, त्यो अलिकति रियाजको कमी पनि हो, त्यसले गर्दा एकदम जे होस् मलाई पहिलाभन्दा एकदमै धेरै चाहिँ राम्रो लाग्यो, बेस्ट लाग्यो।
तपाईँलाई सफलताको शुभकामना। मिठो कमेन्ट पाउनु भएको छ, त्यही कमेन्टको आधारमा तपाईँले सुधार्दै जानुहोला। तपाईँको साङ्गीतिक यात्रा उज्जवल छ र धेरै राम्रो छ। तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
नमस्कार सबैजनामा, मेरो नाम असीम चन्द्र विश्वकर्मा, निसीखोला गाउँपालिका 1बाट यस खुर्पेटो आइडियलमा भाग लिएको छु। मैले सुनाउन गइरहेको गीत तिम्रो नै माया लाग्दछ साइली, झलकमान गन्धर्वको स्वरमा सजिएको गीत म गुनगुनाउन चाहन्छु। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि म गर्छु दिनदिन। तिमीले माया नगरे पनि म गर्छु दिनदिन। आज र मैले भातै र खायो ती हुन् त गावाको, आज र मैले भातै र खायो ती हुन् त गावाको। के माया गर्थ्यौ तिमीले साइली, तिमीले साइली म जस्तो जाबाटो।
तिमीले नै माया लाग्दछ साइली सम्झन्छु छिनछिन, असाध्यै मिठो गीत होइन? स्वर्गीय झलकमान गन्धर्वको यो गीत यति मिठो गरी गाइदिनु भयो है, हामी ताली बजाएर नाचेर पनि साथ दियौँ। पक्कै पनि असाध्यै मिठो गीत प्रस्तुत गर्नुभयो, तपाईँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। र हामी यो मिठो गीत तपाईँले प्रस्तुत गरिरहँदाखेरि हाम्रो जजेसहरूले तपाईँलाई कस्तो खालको सुझाव सल्लाह दिनुहुन्छ त, केही बुझौँ? यति बेला टिका सरबाट बुझौँ हामी केही।
झलकमान गन्धर्व नेपाली गीत सङ्गीतका एक हस्ती हुन्, एक धरोहर। उनले आफ्नै किसिमको संसार सिर्जना गरेर बिदा भए। उनले गाएको यो गीत सायदै पहिले त्यति धेरै चर्चामा थिएन जति बङ्गलादेशी गायक मुखर्जीले यो गाइदिए, त्यसपछि झन् धेरै चर्चित छ। यो चर्चित गीतलाई यहाँले प्रस्तुत गर्नुभयो, मिठो लाग्यो। यहाँको शैली ठिक छ अनि यहाँको टोन पनि धेरै मिठो छ, गीत सङ्गीतको लागि चाहिने टोन छ। बिचमा अलिकति अड्किनु भयो होइन, त्यसलाई ख्याल गर्नुहोला। शब्द छनौटलाई अलिकति ख्याल गरिदिनु भयो भने धेरै धेरै राम्रो उत्कृष्ट गायन छ।
धन्यवाद सर।
असाध्यै यो मिठो पर्फर्मेन्सको लागि र साथमा यो मिठो कमेन्टको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो किरण सरको जास केही सर एकदमै हाँसी हाँसी एकदमै हेरेर सुनिराख्नु भएको थियो यति बेला यो गीत गाइरहँदाखेरि सरको केही जास?
असीम चन्द्र भाइको प्रस्तुति लगभग राम्रो छ र यो गीत झलकमान गन्धर्वको आवाजमा रहेको गीत हो। स्वर्गीय हुनुहुन्छ उहाँ र गीत सङ्गीतको एउटा श्रेष्ठ पनि हुनुहुन्छ र लोकगायक मध्येको सबैभन्दा हाई रेन्ज आवाज भएको झलकमान गन्धर्व सबैभन्दा हाई स्केलबाट गाउन सक्ने क्षमतावान गायक हुनुहुन्थ्यो आदरणीय झलकमान गन्धर्वज्यू। उहाँलाई हामीले सम्मान गर्नैपर्छ र स्मरण पनि गऱ्यौँ। र विशेष गरी भाइले प्रस्तुत गर्नुभयो उहाँको गीत ठिक छ, सबै कुराहरू ठिक छ, तर अलिकति गीत जस्तै तिम्रै नै माया लाग्दछ साइली सम्झन्छु छिनछिना, यो धेरै चाहिँ नतान्नु होला। यो तान्दाखेरि अलिकति टाइमिङमा समस्या पर्न सक्छ, पछि चाहिँ हाम्रो लाइभ म्युजिकबाट पनि हुन्छ, यसलाई चाहिँ थोरै कन्ट्रोल गर्नुपर्छ। लगभग ओभरअलमा चाहिँ समग्रमा सबै राम्रो छ, थोरै मलाई अलिकति डाउट लागेको विषय थोरै टाइमिङ मात्र हो अलिकति, अन्त जस लगभग बेस्ट नै छ।
एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir, thank you sir.
पक्कै पनि यी कमी कमजोरीहरू तपाईँले सुधार्दै जानुहुनेछ र साथमा अझै मिठासपूर्ण तरिकाले मिठा मिठा तपाईँको पर्फर्मेन्स हेर्न पाइनेछ, यो हामी आशा गर्दै तपाईँलाई साङ्गीतिक यात्राको सफलताको शुभकामना दिन चाहन्छु।
थोरै तान्नुपर्छ।
धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम धनमाया राणा, मुसिकोट नगरपालिका 7 देखि। सम्झी फर्क साइलो दाइ यही आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन्न र। सम्झी फर्क साइलो दाइ यही आफ्नै घर, परदेशमा साइलो दाइ नगए हुन्न र। परदेशमा साइलो दाइ नगए हुन्न र।
नमस्कार, म लोक साङ्गीतिक सहयात्री रमेश विश्वकर्मा, मुसिकोट नगरपालिका 2 हाँडीखोलादेखि म खुर्पेटो आइडलसम्म दोस्रो राउन्ड, पहिलो राउन्ड पार गरी दोस्रो राउन्डसम्म आएको छु। यस्तै माया यहाँहरूको मिल्छ अझै पनि भन्ने आशा छ। बाँकी गीत बचाइ। म दुखीलाई सब चिजले हार्यो, सब चिजले हार्यो, हो यही हल्लाले कि तिम्रो मन मार्यो, फुल जस्तो जुबान बैना भो, हो छेउ न समाचार पठाउँछौ, सम्झ त कति महिना भो। सब चिजले हार्यो, सब चिजले हार्यो, हो ए हल्लाले कि तिम्रो मन मार्यो, फुल जस्तो जोबान बैना भो। हो न फोन गर्छौ न समाचार पठाउँछौ, सम्झ त कति महिना भो। हो न फोन गर्छौ न समाचार पठाउँछौ, सम्झ त कति महिना भो। धन्यवाद।
सबैलाई नमस्ते, मेरो नाम रचना श्रीपाली, ठेगाना धोरपाटन नगरपालिका 4 छोरेगाउँ र म गीत सुरु गर्न चाहन्छु। यो दाजुको मेरो मेरै आँखा, मेरो मेरै आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मेरो मेरै आँखा, मेरो मेरै आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
म अलि धेरै ताली बजाउन चाहन्छु होइन, अलि बढी नै ताली बजाउन मन लाग्यो मलाई। असाध्यै मिठो पर्फर्मेन्स प्रस्तुति गर्नुभयो, असाध्यै मिठो यो प्रस्तुति दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले भनेको थिएँ सुरुमै आजको यो मेगा राउन्ड खास हुनेवाला छ, विशेष हुनेवाला छ। तपाईँले देखिराख्नु भएको छ आजको यो खास प्रस्तुतिले अझै यो खुर्पेटो लोक आइडलको यो मञ्च अझै खास बनेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो प्रस्तुतिको लागि। र साथमा हामी केही अझै जजहरूको कमेन्ट बुझ्छौँ। यति बेला हाम्रो किरण सरबाट लाग्छौँ हामी।
विशेष गरी आदरणीय दिदी बिमा कुमार दुरा अनि प्रवीण गुरुङज्यूले गाउनुभएको गीत प्रस्तुत गर्नुभयो। निकै नै मिठो गीत हो यो। नेपाली लोकगीत क्षेत्रमा सबैले रुचाइएको एउटा सदाबहार जस्तो गीत पनि हो र यहाँले गाउनुभयो। यहाँको प्रतिभा पनि हामीसँगै हुनुहुन्छ, अडिसन राउन्डदेखि नै सँगै हुनुहुन्छ हाम्रो रचना सिरपाली
नेपाली एकदमै
हजुर
हुनुहुन्छ। यहाँले गीत प्रस्तुत गर्नुभयो, लगभग मिठो गर्नुभयो। कोही कोही ठाउँहरूमा अलिकति जुन चाहिँ गीतको इन्डिङ पोइन्टहरू हुन्छ त्यसमा थोरै तान्नुपर्ने हुन्छ। गीत हरेकले गीत गाउने गरिन्छ, हरेकको चाहिँ आफ्नै आफ्नै प्रतिभा हुन्छ, तर गीतलाई जति सक्यो अलिकति थोरै मिठो बनाएर गाउनुपर्छ, त्यो नै गीत हो होइन। लगभग समग्रमा त मलाई यहाँको आवाज त एकदमै मिठो छ। योभन्दा अगाडिको राउन्डहरूमा निकै मिठो प्रस्तुत गर्नुभएको थियो र आजको गीत पनि एकदम राम्रो छ। थोरै कतिपय ठाउँहरूमा मैले थोरै चाहिँ अलिकति थोरै चाहिँ थोरै कमी कमजोरीहरू चाहिँ फेला पारेको छु, त्यो कुरालाई सुधार्नुपर्छ। स्वरको हिसाबमा चाहिँ मलाई बहिनीको लगभग एकदमै राम्रो छ। यहाँको चाहिँ भविष्य जोस् मैले उज्जवलै देखिरहेको छु, मन पर्यो, ठिक छ।
एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कमेन्टको लागि। र पक्कै पनि यो सुझावलाई, यो कमेन्टलाई तपाईँले सुधार्दै जानुहुनेछ र ती कमजोरीहरू निखारतापनतिर थपिँदै जानेछन् र अझै राम्रो पर्फर्मेन्स तपाईँ हेर्न पाइनेछ। तपाईँलाई सफलताको शुभकामना यो मिठो कमेन्टको लागि र साथमा यो मिठो पर्फर्मेन्सको लागि। यति बेला कुनै गीत सुन्ने जस्तो लाग्यो तपाईँले?
हस्
सुनाउनुहोस् एउटा भर्खरै बजारमा आएको गीत झ्यालमा पर्दा छ, यो गीत एउटा दुईटा सुनाइदिनुहोस् न
हस्।
सम्झिनको लागि।
हे सबले भन्छन् गाउँघरमा हुर्केकी चेली, कसैले जुन कोही भन्छन् जुनेली झ्यालमा पर्दछ, नहेर्नु
तपाईँलाई यो मिठो पर्फर्मेन्सको लागि र साथमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथमा तपाईँको साङ्गीतिक यात्राको सफलता शुभकामना दिन चाहन्छु। धन्यवाद तपाईँलाई, धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम जीवन केसी, मेरो घर गल्याङ हो। म यहाँ खुर्पेटो मिडियामा खुर्पेटो आइडलमा केही गीत गाउन चाहन्छु। धन्यवाद। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी माया उज्यालो भएको थियो, रुने भयो काठ नपाउने माया काई बस्यो दिलमा नाम, हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी माया उज्यालो भएको थियो, रुने भयो काठ नपाउने माया काई बस्यो दिलमा नाम, नपाउने माया काई बस्यो दिलमा नाम।
ओहो, जीवन केसी गल्याङबाट यो प्रस्तुति हेर्नुहोस् त है, मजा आयो। असाध्यै राम्रो पर्फर्मेन्स, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले असाध्यै पर्फर्मेन्स सुनिरहेका थियौँ होइन। यति बेला यो मिठो पर्फर्मेन्स पश्चात यति बेला हाम्रो जजेसहरूको के आउँछ त सुझाव सल्लाह? यति बेला हाम्रो टिका सरबाट।
विज्ञानले माया कहाँ हुन्छ भनेर पत्ता लगाउन सकेकै रहन्छ अहिलेसम्म, तर नेपाली लोकगीतले भने पत्ता लगाएको छ। माछी काछ साइली खोलीको लेउमा छ, माया काछ साइली कलेजी छेउमा छ। र भाइले गाएको गीतले नपाउने माया सायदै त्यो दुःख र विरहको मनले लेख्यो होला, तर भाइको यो आवाज, यो शैली, यो गायन शैलीले पक्कै पनि माया चाहिँ निकै धेरै पाउनेछ। म यही आशावादी छु। धेरै राम्रो प्रतिभा।
आहा, यो मिठो प्रस्ताव, यो मिठो कमेन्ट पश्चात भाइलाई धेरै धेरै सफलताको शुभकामना। धेरै अगाडि बढ्नु, धेरै राम्रो गर्दै जानु, तपाईँलाई शुभकामना भाइ।
धन्यवाद।
धन्यवाद।
नमस्कार, म बसन्ती घरती, मेरो घर गुल्मी जिल्ला मालिका गाउँपालिका वार्ड नम्बर 2 दर्लिङमा पर्छ। म माया आफै हुँदो रहेछ नि भन्ने गीतको डाली बसी न्याउलीले गाउँछ, न्याउलीले गाउँछ, मेरै माया रोयो कि झैँ लाउँछ, मन त्यसै रुँदो रहेछ नि। लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि। न्याउलीले गाउँछ, मेरै माया रोयो कि झैँ लाउँछ, मन त्यसै रुँदो रहेछ नि। लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि। लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि।
लाउँछु माया भनेर नहुने माया आफै हुँदो रहेछ नि है। असाध्यै।
सधैँ मिठो गीत गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मिठो गीत, यो एकदमै अलिकति पुरानो खालको गीत पनि हो होइन, र साथमा तपाईँले निर्धक्क भएर यो मिठो प्रस्तुति गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेरको बसाइमा हाम्रो जजेसहरूको केही प्रतिक्रिया लिनेछ यति बेला होइन। यति बेला हाम्रो किरण सरबाट लाग्छौँ यो गीतको लागि।
नेपाली लोकगीत क्षेत्रकी एउटा कैली चरी, कैलीको आवाज भएको भनिन्छ, जसलाई मुना थापा भनेर चिनिन्छ। मुना थापाको आवाजमा रहेको गीत प्रस्तुत गर्नुभयो यहाँले, एकदमै निकै सुरिलो स्वरमा प्रस्तुत गर्नुभयो। मलाई त एकदमै मन पनि छोएर मन पनि पर्यो, साह्रै मिठो गाउनुभयो। मैले खासै त्यति टिप्पणी गर्ने ठाउँहरू त्यति भेटिनँ, मेरो तर्फबाट त एकदमै बेस्ट नै लाग्यो।
एकदमै मिठो कमेन्ट गर्नुभयो तपाईँले। त्यसै गरी हाम्रो टिका सरबाट केही मौसमीतिर
स्थायी बोल गीतको यस गीतको टुक्राको अन्तिमले भन्छ माया आफै हुँदो रहेछ नि, यो कला पनि आफै हुँदो रहेछ जस्तो लाग्छ है मलाई त, होइन? यो सृष्टिले दिएको उपहार कला तपाईँको राम्रो छ, गायन कला राम्रो छ, अलिक खुलेर गाउनु होला होइन, गीतलाई अलिक खुलेर मनैदेखि गाउनुभयो भने मिठो छ आवाज, यसले तपाईँलाई तपाईँको जीवनलाई सरल र सहज बनाउन धेरै साथ दिनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो मिठो प्रस्तुति दिनुभयो तपाईँले, र साथमा पक्कै पनि तपाईँले ती कमी कमजोरीलाई अझै सुधार्दै बेस्ट दिनुहुनेछ अबको राउन्डमा। तपाईँलाई यो सफलताको शुभकामनासँगै तपाईँको साङ्गीतिक यात्रा सफल रहोस्। धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्ते, म गुल्मीको आँपसोरदेखि रिजन सुनार र आज खुर्पेटो आइडलमा यो मायामा खाइसके हार, पागल भएछु रोइ हिँडिन नपार, म त पागल सम्झिरुँदैछु, तिमी त सानो सरुवा रोग जस्तै भारै छौ, म त वारी नपारी हुँदैछु। यो मायामा खाइसके हार, पागल भएछु रोइ हिँड्न नपार, म त पागल सम्झिरुँदैछु, तिमी त सानो सरुवा रोग जस्तै भारै छौ, म त वारी नपारी हुँदैछु, म त वारी नपारी हुँदैछु।
एउटा लोक गाउनुहोस् न।
परदेशीको बाटो हेरी घरको डिलमा बस्छौ होला, परदेशीको बाटो हेरी घरको डिलमा बस्छौ होला, काकराउँदा घाम अस्ताउँदा रुँदै भित्र पस्छौ होला, रुँदै भित्र पस्छौ होला, छिनछिनमै रुन्छौ होला, आँसुले मुख धुन्छौ होला, परदेशी यो छोरो सम्झेर आमा, परदेशी यो छोरो सम्झेर।
नमस्कार, मेरो नाम हरि बिसी, म बडीघाट 7 गाउँबाट। कस्तो खालको समय हो यो, म फर्किँदा जन्मेको गाउँ रोयो, नरौ आमा बाबा नै रुनु। परदेशबाट
नमस्ते, मेरो नाम सन्ध्या सुनार, म बडीघाट गाउँपालिका 8 भेडीखोरदेखि आएको। जुन मायाको 6 महिना म्याद रह्यो, 6 महिना म्याद रह्यो, उही मायाको ए सानो जीवनभर म्याद रह्यो, कति पर्यो लाछा डोरीलाई, तिम्रो माया ए सानो आज र भोलिलाई, मेरो माया जुगैभरिलाई, तिम्रो माया ए सानो आज र भोलिलाई, मेरो माया जुगैभरिलाई।
ओहो, तिम्रो माया ए सानो आज कि भोलिलाई, मेरो माया जुगैभरिलाई।
मेरो
असाध्यै राम्रो गीत, मलाई त मन पर्यो। कस्तो संजोग, असाध्यै राम्रो गीत मैले सुन्न पाएँ, पछाडिबाट मैले सुनिरहेको थिएँ है। यति बेला म कति पनि ढिलो नगरिकन केही कुरा सोध्न चाहन्छु हाम्रो जजेसलाई, यो प्रस्तुति कस्तो लाग्यो त? यति बेला टिका सर हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो यो प्रस्तुति? असाध्यै मलाई त मन पर्यो तपाईँको।
गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय भाषा भनिन्छ, किनकि भाषै नबुझे पनि मानिसले गीत सङ्गीतको लय बुझ्न सक्छ, मानिसको मनलाई आनन्दित तुल्याउँछ। हरेक मानिस कलाविहीन त हुँदैन, तर कमी घटी जोसुकैमा रहन्छ नै, बढी पनि रहन्छ। र अहिले प्रस्तुत गरिएको गीत र मिठो सुरिलो भएका मलाई चाहिँ मन पर्यो।
आहा, असाध्यै राम्रो कमेन्ट। हाम्रो किरण सरबाट केही?
जुन मायाको 6 महिना म्याद रह्यो होइन, निकै नै मिठो। मलाई त कता कता कोइलीको आवाज जस्तो लाग्यो के, आनन्द लाग्यो होइन। एकैछिन गीत सुन्दाखेरि छुट्टै खालको महसुस भयो। यति सानो उमेरमा यति मिठो सबै कुराहरू सुर ताल मिलाएर गाउनुभयो होइन, निकै नै मिठो लाग्यो मलाई। सायद बहिनीको यो क्षेत्रमा केही सम्भावना मैले देखेको छु। मलाई पनि एकदमै बेस्ट लाग्यो, राम्रो लाग्यो।
असाध्यै राम्रो कमेन्ट, तपाईँलाई सफलताको शुभकामना। असाध्यै राम्रो गीत गाउनुभयो होइन, र तपाईँलाई धेरै धेरै शुभकामना।
जान सक्नुहुन्छ।
नमस्ते, म समर्पित शुक्र, गुल्मीको आँपचौरबाट अहिले चाहिँ खुर्पेटो लोक आइडलमा सहभागी हुँदैछु। सँगै हिँड्ने हाँस्ने र बोलाने यो जुनी त यतिकै होला नि, रेलको
वाह वाह, नसम्झे मायाले सम्झिरहन्छ मन, असाध्यै राम्रो यो गीत गाउनुभयो है।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो पर्फर्मेन्सको लागि। यस्तो मिठो गाइरहँदाखेरि होइन हाम्रो जजेसहरूले तपाईँलाई कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ त, थोरै सुनौ। यति बेला टिका सरबाट थोरै।
साह्रै उत्कृष्ट प्रस्तुति दिनुभयो। म त अत्यन्तै मोहित भएँ यहाँको प्रस्तुतिबाट।
हजुर,
यहाँहरू जतिको कला भएको मानिसका लागि परदेश पस्ने रेलको ढोका पक्कै पनि बन्द हुनुपर्छ। स्वदेशमै बसेर यो आवाजले केही न केही गर्न सक्छ र गर्नु पनि पर्छ। यहाँको उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। म त नतमस्तकै भएँ।
वाह, यति बेला केही किरण सरबाट।
thank you.
समर्पित शुक्र उहाँले सुरुदेखि नै उहाँको प्रस्तुतिहरू एकदमै राम्रो छ होइन। बट चाहिँ यो गीतको सिलसिलामा आउँदाखेरि यो एकदमै पुरानो गीत पनि हो, आदरणीय स्वर्गीय झलकमान गन्धर्व दाईले गाउनुभएको गीत हो होइन। थोरै अलिकति मलाई सबै ठाउँ त राम्रो लाग्यो, अलिकति थोरै उठानमा जस्तै, र आज त झनै बेटर लाग्यो मलाई। थोरै अलिकति मलाई थोरै डाउट लागेको विषय नै त्यही हो, अलिकति उठानमा थोरै एक्स्ट्रा छ, यसमा थोरै फरक छ, त्यति मात्र हो। अरू चाहिँ लगभग समग्रमा चाहिँ ओभरअलमै मलाई एकदमै बेस्ट लाग्यो, राम्रो लाग्यो।
एकदमै यो मिठो कमेन्टको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु यो मिठो पर्फर्मेन्सको लागि। तपाईँको एकदमै पहिलो पर्फर्मेन्स पनि मिठो थियो। यति बेला एउटा गीत यति बेला आदरणीय खेम सेन्चुरी दाइलाई सम्झिँदै प्रस्तुत गरिदिनुहोस् न।
त्यो गीत गाउनु।
साँगुरो घर चुहिने धुरी सानो तिम्रै लास भनेर।
ओहो हो, यो मिठो पर्फर्मेन्सको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
यो आदरणीय दाइ खेम सेन्चुरीलाई धेरै धेरै सम्झिँदै यो मिठो गीत प्रस्तुत गर्नुभयो र साथमा तपाईँहरू जस्ता यी प्रतिस्पर्धीले यी मिठा मिठा गीतहरू प्रस्तुत गरिदिनुहुन्छ त खुर्पेटो लोक आइडलको यो मञ्च शानदारमय र सुन्दरमय बनेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई सङ्गीत यात्राको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, thank you, thank you. Thank you.
धन्यवाद।
नमस्ते सबैजनालाई, म जमुना हर्मेल, ढोरपाटन नगरपालिका 4 देखि। अब गीतदेखि नै सुरु गर्छु। हाँस्ने रहर रहरमै सीमित, रहरमै सीमित, कति चाँडै फेरि तिमी त, मनमा आगो सल्काएर गयो, के थाहा मलाई निष्ठुरी धोका
मिठो प्रस्तुति मनमा आगो सल्काएर गयो, असाध्यै राम्रो प्रस्तुति मेरो लागि। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
धन्यवाद।
तपाईँ पनि असाध्यै राम्रो गीत प्रस्तुत गरेसँगै यो पर्फर्मेन्सको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला हामी कति पनि ढिलो नगरिकन केही जजेसहरूको पनि कुरा सुन्छौँ। यति बेला हाम्रो टिका सरबाट केही
सरस्वतीले कला बराबरी कसैलाई दिएकै छैन र यहाँको प्रस्तुति हेरेर मलाई लागेको छ यहाँलाई दिएको कला अरूलाई दिएको कलाभन्दा बढी छ। यो गायन शैली, यो मिठो सुमधुर आवाज, यो लोकसङ्गीत क्षेत्रले नेपाली लोकगीतले खोजेको आवाज छ, मलाई लागेको छ। यहाँको सुन्दर प्रस्तुतिले म मोहित भएको छु। यहाँको उच्च सफलताको कामना पनि गर्दछु।
धन्यवाद।
एकदमै मिठो सुझाव सल्लाह हाम्रो टिका सरबाट यहाँलाई धेरै धेरै सम्मान गर्न चाहन्छु। यति बेला हाम्रो किरण सर हुनुहुन्छ। किरण सरको लागि उहाँको केही सुझाव सल्लाह सुन्नुभन्दा अगाडि एउटा तपाईँले उहाँलाई चाहिँ दोहोरीबाट केही भनिदिनु पऱ्यो ल, यतिखेर के भनिदिनुहुन्छ? यो पनि एउटा रमाइलो पनि हुनेछ
गलबन्दी च्यापियो।
एकदमै।
भोबो कान्छा नगरस मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
शाबास,
हे चिन्जन छैन मायाको नाउँ छैन, गायो गीत खोट लाउने ठाउँ छैन, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन नखोज
वाह, आफ्नै
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
यति बेला एउटा फेरि जाओस्।
मिठो बोल्यो पगाल्यो मन त कति माया गर्छौ र भन त पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
हे तिमीलाई माया नगरी भएन, मायाको त सीमा नै रहेन, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय बोलाउन खोजेको आफ्नै ठानेर।
Okay, thank you so much. दोहोरी पनि यहाँ रमाइलो भएको छ। कहिलेकाहीँ यो रमाइलो हुन्छ, रमाइलोसँगै यो रमाइलो पर्फर्मेन्स थियो भनेर है अन्यथा नलिनु होला।
कताको यहीको ढिलो अर्कै आयो।
यति बेला दोहोरीबाट पनि उहाँले कमेन्ट गरिसक्नु भएको छ, कुनै खोट लाउने ठाउँ छैन।
त्यही हो प्रतिभा उहाँको क्षमता
वाह, मिठो कमेन्ट आइसक्नु भएको छ।
धन्यवाद।
तपाईँलाई धेरै धेरै सफलताको शुभकामना। यति मिठो पर्फर्मेन्स प्रस्तुत गरिदिनु भयो र साथमा तपाईँले दोहोरी पनि प्रस्तुत गरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथमा बाँकी साङ्गीतिक यात्राको सफलताको शुभकामना। तपाईँले भविष्य पक्कै पनि यो खुर्पेटो आइडलले तपाईँको भविष्य उज्जवल बनाओस्, हामी यो कामनासहित तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
सबैजनालाई नमस्ते। म चाहिँ छविलाल विश्वकर्मा, म चाहिँ नेसीखोला गाउँपालिका 5 भोकभोके बागलुङबाट यहाँ उपस्थित भएको छु।
गीत सुरु गर्नु सबजना।
हे माटो एउटै एउटै छ जगत, मान्छे एउटै रातै छ रगत, रुमाल धोएको छु यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
एउटै छ जगत, मान्छे एउटै रातै छ रगत, रुमाल धोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। यो खोलीको पानी कोही नखानु मैले छोएको छु। हस्, धन्यवाद।
ओहो, तपाईहरुले यो कार्यक्रम हेरिसक्नु भएको छ। आजको मेगा राउन्ड तपाईहरुले हेरिसक्नु भएको छ। धेरै कन्टेस्टेन्टहरूले मिठा मिठा पर्फर्मेन्स देखाइसक्नु भएको छ। तपाईहरुले भरपूर मनोरञ्जन लिनुभयो होला भन्ने हामीले ढुक्क आशा गरेका छौँ। र साथमा धेरै कन्टेस्टेन्टहरूले मिठा मिठा प्रस्तुत गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज जति पनि प्रस्तुत गर्नुभयो यहाँहरूमध्ये टप 15लाई हामीले दोस्रो राउन्डमा प्रवेश गराउने, अर्को राउन्डमा टप 15लाई अर्को राउन्डमा प्रवेश गराउनेछौँ भने बाँकी कन्टेस्टेन्टहरूको यात्रा यहीँसम्म रहनेछ। र हामीले बाँकी रिजल्ट खुर्पेटो मिडियाबाटै तपाईहरुलाई प्रस्तुत गराउनेछौँ। हामीसँग जोडिनुहोला र पक्कै पनि अर्को एपिसोडमा फेरि पनि अझै नयाँ र अझै नयाँ जोस जागरको साथमा नयाँ नयाँ प्रतिभाहरूसँग रमाउनेछौँ। पक्कै पनि हामीसँगै जोडिनुहोला भन्दै आजको लागि म बिदा हुन चाहन्छु। नमस्कार।
खुर्पेटो आइडल 2077। नवप्रतिभाको खोजी गर्दै तपाईहरूको गाउँ सहरमा आउँदैछ। सम्पर्क कपिल मगर, 9867791255। खुर्पेटो आइडल 2077।
सँगै लुगा धुम्ला है।